निकै रमाइलो भएको भन्नु।
रोपेर मुरी फलाउने दिनको यो जात्रामा हामी रमाइलो माहौल गरिरहेका छौँ। अन्ततः कलाकार रूपमा प्रारम्भ गरिदिन म अनुरोध गर्दछु।
दिपाश्री बहिनीलाई नमस्ते रे, दिपाश्री बहिनी नमस्ते, दिपक भाइ नमस्ते, रेजिनाजी नमस्ते, सीतारामजी नमस्ते, पवित्राजी नमस्ते, सबैजना नमस्ते, कुन्ती दिदी, शिवानी, सबै नमस्कार। ओके, अब अरू जसले भाग लिनुभयो, all those participants who participated but couldn't find anything will be getting one one sel roti after this event. Basically, one sel roti will be having, but one additional sel roti you will be given. Please kindly mention that you are participating in this. Okay, fine. अब हजुरहरू अलिकति पर पर गइदिनु, उतापट्टि अघि उहाँहरूले मार्किङ गर्नुहुन्छ। अब त्योभन्दा अगाडि हिलोमा खेल्न चाहनेहरू चाहिँ यहाँ तल जम्प गर्न सक्नुहुन्छ। हो? ए हो, हिलोमा जानु पर्यो। सीतारामजी हजुरले सुरु गर्नु पर्यो। ओके, र यो क्षण एकदमै रमाइलो क्षण हो। त्यहाँबाट उहाँहरूले रोप्दै उता जानुहुन्छ, यो ठाउँ चाहिँ हामीलाई खाली छोडिदिनुहुन्छ। एकछिनपछि माननीयज्यू आउँदै हुनुहुन्छ। Yes, all New Zealanders, please kindly jump into the mud and enjoy this moment. Yes. अनि अरू साथीहरू पनि, हाम्रो नेपाली साथीहरू पनि जो उता रोप्न चाहिँ होइन है, you are not allowed to plant the thing because I know how you will be spoiling the entire plantation process, because I'll be following you as well. Don't demean yourself, but we'll be enjoying the mud and the splash of the water here. So, अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि जो जान चाहनुहुन्छ हिलोको यतापट्टि रोप्नको खेल्नका लागि चाहिँ रोपाइँ चाहिँ उतापट्टि मात्रै हुनेछ र उहाँहरू प्रोफेसनल जो सधैँ रोपिराख्नु भएको छ किसान दिदी बहिनी भाउजू बुहारी नानी आमा काकीहरूले गर्नुहुनेछ। ओके, ए
महेश बस्नेतज्यू पनि प्रवेश गर्नुहुनेछ र उहाँले औपचारिक रूपमा यो कार्यक्रमलाई शुभारम्भ गर्नुहुनेछ। कृपया जोरदार तालीले हामी स्वागत गर्छौँ, यो क्षणलाई उत्सवमय बनाउनेछौँ।
ल, हिलोमा जान चाहनेहरू सबै उत्साहित हुनुहोला। त्यसो त नेपालको सडकमा जहिले पनि हिलो हुन्छ, तर विधिवत रूपमा हिलो कहिले गएको भयो अब आफै भाग्नुपर्ने अवस्था। यो रोपाइँ हो, यो चाहिँ होली होइन। यो अब माटोको टिका लगाएर यो रोपाइँ सुरु हुन्छ। त्यसपछि अब हाम्रो रोपाइँ सुरु हुन्छ। माटोको टिका लगाएर महेश बस्नेतज्यू, सीतारामजी पनि हुनुहुन्छ यहाँ। र थुप्रै कलाकारहरू हाम्रो साथीहरू पनि हुनुहुन्छ।
महेश बस्नेतज्यू माटोको टिका लगाइदिँदै हुनुहुन्छ। माटोको टिका लगाउनु भनेको यो धरतीलाई हामीले पुज्नु हो अनि माटोको सम्मान गर्नु हो।
यसपालि पानीको कारणले समयमै सुरु भएको छ रोपाइँ। र अब सबैको हातमा बिउहरू छ, धानको बिउहरू। आज असार 15 दोचिरो खाने दिन, त्यो पनि बाँकी छ। त्यो सबैभन्दा ठुलो उपहार हो र सेलरोटी पनि छ भन्ने थाहा पाएको छु। त्यस कारण उत्साहित भएर बस्नु र नभाग्नु होला। र हामी सबै रेडी हो। आज अब असार 15को जुन सेलिब्रेसन छ, यो रोप्ने, बिउ रोप्ने, धान रोप्ने सुरुवात गर्दैछौँ र त्यो सुरु हुँदैछ। रेडी वान। प्रमुख अतिथि हुनुहुन्छ महेश बस्नेत सांसदज्यू यस क्षेत्रको, र उहाँ एकदमै सर्वप्रिय हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ। र उहाँले अब यो प्रक्रिया धान रोप्ने आजको कार्यक्रममा विधिवत रूपमा प्रारम्भ गरिदिन म अनुरोध गर्दछु।
निश्चय पनि नवनिर्वाचित।
नेपाल चलचित्र
धन्यवाद धेरै धेरै। म वास्तवमा किसानको छोरो हुँ, किसानै हुँ र मेरो छोराछोरी सबै किसानै हुनुपर्छ, किनभने हाम्रो देश कृषि प्रधान देश हो। धन्यवाद।
र माइक बासी फेरि आउनुहुन्छ त नेता भएको प्रमाणित पनि भएको छ। र एकछिन अब के हामी पञ्चबाजातिर लाग्ने?
लागो लागो लागो।
नाचौँ नाचौँ पञ्चबाजा बिचमा मजाले हेर्नु।
हजुर, पञ्चे बाजामा नाच्न सक्नुहुनेछ तपाईँहरू। यो सदियौँदेखि चल्दै आएको परम्परा हो र रोपाइँमा हामी र यो माटोसँगको नाता, हिलोसँगको नाता, माटोको टिका लगाउँदै हामीले जुन रोपाइँ सुरु गरेका छौँ, यो एउटा उत्सव, यो जात्राको रूपमा रेडियो कान्तिपुरले तपाईँहरूमाझ ल्याइरहेको छ।
नाइका रोजीका उपलब्धि यहाँ हिलोमा जानुभएको छ। उहाँले पनि थुप्रै फिल्महरूमा धान रोप्नु भएको छ होला। आज फेरि अर्को एकचोटि मणिकर्णको जिन्दगी धान नरोपेर मान्छेले पनि धान रोपेर चाहिँ विशेष फल्नुपर्छ मेरो विचारमा। यो त एक्स्ट्रा उत्पादन हुनेवाला छ योपालि। र यतापट्टि चाहिँ न्युजिल्यान्डको धान भनेर बेच्न पाइन्छ भोलि पर्सि।
रोपाइँ जात्रा 2076 यसलाई प्रमोटेड बाई शिखर अर्गनाइजेसन अनि हस्पिटालिटी पार्टनरमा धरनीको भिलेज रिसोर्ट रहेको छ। अनि किसानहरूको समूहबाट, स्थानीय किसानहरूबाट पनि हामीलाई सहयोग भइरहेको छ। श्री पाथीभरा उन्नतिशील कृषक समूह सूर्यविनायक 9, यहाँबाट पनि हामीलाई सहयोग भइरहेको छ। यसका अध्यक्ष कुमार ओझाजीलाई हामी धन्यवाद भन्छौँ। र सँगै हाम्रो celebration partner Big Mart, Universal College in association with Shiv Shikhar Argo, घर घरको शान, हिलोको माहौल, यो माटोको माहौल बनाउन सक्नुहुन्छ।
यो नाच्न त उमेरले छैन भनेर थाहा हुन्छ यहाँबाट।
निकै रमाइलो माहौल बनिरहेको छ। हाम्रो स्टेसन म्यानेजर दिनेश डिसी माटोमा लनबुडी खेल्दै हुनुहुन्छ र साथीहरूले उहाँलाई यो सेलिब्रेसनको माहौल बनाइरहनु भएको छ।
यति हिलो गरिदिएको छ कि हाम्रो स्टेसन म्यानेजर पूर्व चिन्ह गाह्रो भइसक्यो।
दिनेश भाइ, are you there? निकै रमाइलो माहौल बनिरहेको छ।
एकदम रमाइलो। पुष्करजी, पुष्करजी। अर्को थप रमाइलो भइरहेछ। प्राविधिक सङ्घका अध्यक्ष पनि पुरस्कार लगाउँछ ल पुरस्कार लगाउने एकदम गजब प्रकारको प्राविधिक सङ्घ झन् भिडियो छ। ल अब यहाँ खेल्दिनँ भन्नेलाई पनि ताली नै छ।
सबैजना हामी हिलोसँग रमाउँदैछौँ। अब यहाँ म देखिरहेको छु, को महिलाको पुरुष पनि चिन्ने गाह्रो हुने भइरहेको भइसकेको छ। सबैजना एकदम इन्जोय गरिरहनु भएको छ। ल अब तस्बिर लिने काम भइरहेको छ। र यो टाउकोमा धान फोडेको छ।
जसले हामीलाई साथ दिनुभएको छ, सुनेर हेरेर प्रत्यक्ष यहाँ सहभागी भएर तपाईँ सम्पूर्णलाई हृदयदेखि स्वागत गर्न चाहन्छौँ। त अब यो धान रोपाइँको यो विशेष कार्यक्रममा अब यहाँ डोरी जुन तानेर एउटा विशेष खेल भइरहेको छ, यो खेलमा विनर हुने कोही त्यस्तो भन्ने केही छ?
दिनेश यहाँ आउनुहुन्छ र अभिषेकजी पनि आउनुहुन्छ। आउनुहोस्, हाम्रो केबुल कार अब आउनुहोस्। आज केबुल कार छोडिदिनुहोस्, आज हिलोतिर आउनुहोस्।
दिनेश दाइ, यसमा एउटै साइडमा बस्नु, please make a line on the same side. On my right is New Zealand, on my left it's Nepal. Are you ready? Are you ready? Okay. 1, 2, 3, go! Come on! Come on, New Zealand! Nepal! Come on, New Zealand! Also! Come on, go! Come on, oh my God! दाल भात खाएको पावर हो, दाल भात खाएको पावर हो। Dal bhat. I think you guys should eat dal bhat every day for the power like this. Do you like dal bhat? Do you like dal bhat? Okay, so first round ma Nepalको team विजय हुनुभएको छ। अब second round. So, हजुर, thank you so much.
नआउनु न क्यामेरा।
Nepal 1. अब फेरि अर्को राउन्ड। अब रेडियो कान्तिपुर भर्सेस आर्टिस्ट साथीहरू। हुन्छ, ओके, म पनि खेल्छु है यो चाहिँ, because मैले जिम गरेको देखाउनुपर्छ। कलाकार साथीहरू प्लिज,
ओके, कलाकारहरू यता आइदिन सक्नुहुन्छ। अलिसा,
कहाँ हुनुहुन्छ खै दाइ? कलाकार साथीहरूमा यहाँ प्लिज ब्याटल फिल्डमा आउनु पर्यो।
कलाकार साथीहरू यता जोइन गर्न सक्नुहुन्छ। रेडियो कान्तिपुरको टिम नेक्स्ट साइडमा बस्न सक्नुहुन्छ।
हजुर, कलाकार साथी यो फिल्डमा मडी ब्याटलको लागि प्लिज रेडी हुनुहोस्। यो साइडमा आइदिनुहोस् कलाकार साथी।
महेश कमरेडसँग को हुनुहुन्छ? अब हामी एकैछिनपछि कलाकारलाई स्वागत गर्नेछौँ। यतिखेर म विख्यातजीलाई पनि देखिरहेको छु। रेडियो कान्तिपुरको तर्फबाट स्वागत छ विख्यातजी, विख्यात राणा, thank you. Chandragiri हिल्सबाट हुनुहुन्छ। अभिषेक विजन शाहजी धन्यवाद। त्यस्तै सुचित्रा श्रेष्ठजी निर्देशक समाजको अध्यक्ष, चलचित्र नेफ्टाका प्राविधिक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ हाम्रो पुष्कर लामा, उहाँलाई पनि स्वागत छ। र अब हामी यो कार्यक्रममा अहिले यतिखेर रविन्द्र खड्का सर कहाँ हुनुहुन्छ? तपाईँको कलाकारलाई यहाँ पठाइदिनु पर्यो। हामी यहाँ खेल्दै, ए उहाँ त यहाँ हुनुहुँदो रहेछ, पुरा आर्म्स फुलाएर बसिरहेको छ है।
अनि
ए साथी हो, यहाँ कलाकारहरूले जित्ने स्थिति छ। एफएमको घिउ खाएको हो।
यहाँ मैले कलाकार साथीहरूको साइडमा चाहिँ एकदमै कम साथीहरू देखिरहेको छु है, कम भयो कलाकार साथीहरू। कम अन, आउनुहोस् प्लिज।
दिनेश दाई कताबाट हो?
ओके, खै 1 2 3 4, कलाकार साथी प्लिज, म पनि रेडी है।
तपाईँ कताबाट हो?
यो भयो, माइक समात्नु त प्लिज, कसले समात्ने mic?
Okay, radio Kantipur team versus कलाकार टिम। यतिखेर 1, 2, 3। निकै घम्सा घम्सी भइरहेको छ यतिखेर र दुवै पक्ष जोड जोडले तानिरहनु भएको छ। रेडियो कान्तिपुरले प्रस्तुत गरेको रोपाइँ जात्रा मानो रोपेर लुरी फलाउने दिनको यो जात्रामा हामी घन्टौँ घन्टा होल्ड गरिरहेका छौँ। अन्ततः कलाकारले यो स्पर्धालाई आफ्नो पक्षमा पारेको छ र कलाकारको टिमले जितेको छ। कङ्ग्रेचुलेसन्स। रेडियो कान्तिपुरको रोपाइँ जात्रा स्थानीय किसानहरूको समूहले पनि हामीलाई साथ दिइरहेको छ। मैले अघिदेखि भनिरहेको छु, पाथीभरा उन्नतिशील कृषक समूह छ।
New Zealand! Come on, New Zealand! Come on, New Zealand! Come on, New Zealand!
Okay,
New Zealand! Don't give up! Don't give up!
Kiwis, come
टिम